म्युजिक भिडियोमा धेरै देखिँदाखेरि स्टारडम घट्छ उसको, अनि त्यस्तो नायक के नायक जो हरेक म्युजिक भिडियोमा देखिन्छ भन्ने कुराहरू आइरहेको छ। तपाईँ यसको बारेमा चाहिँ के भन्नु? त्यसमा हामी पनि एकदम होइन, हामी पनि।
सुनेको कुरामा चाहिँ लाग्नुहुन्छ तपाईँहरू के? तपाईँले रिसर्च गरे खै तपाईँले?
पलजीसँग प्रेम गर्नुभएको थियो, बिहे नै गर्नुभएको रहेछ।
हजुर, रातभर बसेर हामी मेहेन्दी लगाएको थियो, त्यसपछि कलर बस्ने नबस्ने छुट्टै टेन्सन थियो।
कविताजी चाहिँ बेहुलीमा कस्तो लागेको थियो तपाईँलाई?
ठ्याक्कै बेहुली नै देख्नु भएको थियो उहाँ। हजुर, अनि बिहे गर्दा चाहिँ थारू कल्चरमा बिहे गर्न पाइयो होइन। हनिमुनको यस्तो हुन्छ, अब यो हिसाबमा हनिमुन गरौँ होला, यो ठाउँमा जाउँला होइन, अनि हनिमुन यहाँ मनाउला भन्ने त हुन्छ नि होइन। के के हो केटा होइन, कहिलेकाहीँ म तपाईँहरू देख्दा पनि ओहो
कुन चाहिँ विवाह गर्दा चाहिँ मजा आएको हजुरलाई? कुन चाहिँ विवाहमा चाहिँ?
तपाईँसँग जोसँग बिहे गरेँ एकदम सबैसँग मजा लिएँ मैले चाहिँ। हामी बिहे नै गर्दैछु मैले, जस्तो त्यहाँ बोक्दाखेरि गाह्रो हुने, सिन्दुर लाउनु पर्ने होइन, दारी त्यहाँ हाँसिरहेको थियो हे हे गरेर मैले बोक्न नसकेर होइन।
कविताजी, तपाईँ पलजीले सिन्दुर लगाउँदा चाहिँ रुनु भयो कि भएन?
छैन, यो अन स्क्रिन चाहिँ मैले हनिमुन गर्नु पाएको छैन, मनाउनु पाएको छैन मैले चाहिँ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
तपाईँले लगभग कति लिनुहुन्छ एउटा म्युजिक भिडियोको पारिश्रमिक?
होइन, यस्तो हुन्छ, मैले यति नै लिन्छु भन्ने छैन, त्यो त अब दिने मान्छेले सोध्नुपर्छ होइन, यसो खुस्छ सोध्नु त
एक्ज्याक्ट नभने तापनि लिस्टदेखि म्याक्सिमम् त्यो रेन्ज त भन्नु मिल्छ होला नि।
सबैलाई थाहा छ होला, सबैलाई थाहा छ
थाहा नहुन सक्छ, लिस्ट भनिदिनुहोस् न।
होइन, ठ्याक्कै भन्न मिल्दैन। अब कति ठाउँमा मेरो मम्मीको गीत मैले फ्रीमा काम गर्नुपर्छ होइन, अनि अब त्यो पनि हुन्छ है फेरि यस्तो हुन्छ।
म्याक्सिमम्
म्याक्सिमम्
भनिदिनुहोस् न, आज के जान्छ र, हाम्रो दर्शक हुनुहुन्छ, तपाईँलाई एकदम मन पराउने दर्शक हुनुहुन्छ।
के चाहन्छ होइन, यस्तो हुन्छ। अब मन खुसी हो मेन कुरा होइन। अब निर्माताहरूसँगको डिल हुन्छ, कहिलेकाहीँ म सेयरमा पनि काम गर्छु होइन, अलि सेयरमा पनि काम गरिरहेको छु अहिले चाहिँ। अब हुन्छ नि, अब पेमेन्टको जस्तो अब मैले फ्रीमा काम गरेर अहिले कति काम गरिरहेको छु, जस्तो तिमीलाई हेर्ने बानी पऱ्यो, भर्खरै मैले मेरै युट्युब च्यानलदेखि हालेको छु, त्यसमा 50-50%को हाम्रो सहमति भएको छ होइन। त्यसको अर्को निर्माताजी यहीँ हुनुहुन्छ अर्जुन तिवारी दाइ होइन।
भनेपछि तपाईँले फ्रीमा पनि काम गर्नुभयो।
हजुर, फ्रीमा पनि काम गर्छु मैले, तर त्यसको पछाडि चाहिँ टर्म्स एन्ड कन्डिसन हुन्छ, कसरी फ्रीमा काम गर्ने मैले भनेर।
आज जसरी तपाईँ यो म्युजिक भिडियोको प्रमोसनको लागि आइपुगिराख्नु भएको छ नि, तपाईँ प्रत्येक म्युजिक भिडियोको प्रमोसनमा यसरी नै पुगिराख्नु भएको छ त?
हजुर, प्रत्येकमा होइन, म मेरो फ्री टाइममा हो, मेरो आज फ्री टाइम थियो, अनि उहाँले मसँग एक महिनादेखि अगाडिदेखि नै मेरो यो 26 गते भनेर चाहिँ उहाँले प्रोग्राम एउटा चाहिँ डेट राख्नु भएको थियो, 1 गते माघीको लागि। अनि मलाई प्री इन्फर्म जसले गर्छ अझै अलिक पहिला कि हुन्छ नि, मेरो 10 डेज लगभग 2 हप्ता अगाडि मलाई चाहिँ इन्फर्म गर्नुपर्छ, किनभने मेरो अलिकति 2 हप्ता पछिसम्मको मेरो सेड्युल टाइट छ, एभ्री डे सुटिङ छ होइन। अनि त्यो 2-3 हप्ता अगाडि मलाई इन्फर्म गर्नु जसले भएको छ सोध्नु होला, म त्यहाँ पुगेको छु।
लगभग कतिवटा म्युजिक भिडियोको प्रमोसनमा चाहिँ तपाईँ पुगिराख्नु भएको छ, के लाग्छ?
होइन, म प्रमोसन त म सबकोमा गरिरहेको छु, प्रत्येक गीत मेरो लागि चाहिँ ठुलो हो होइन। तर मैले भने नि 2-3 हप्ता एक महिना अगाडि मलाई जसले इन्फर्म गर्नुभएको छ, प्री इन्फर्म गर्नुभएको छ, उहाँको लागि चाहिँ मैले टाइम दिइरहेको छु मैले चाहिँ।
र मैले यो कुराकानी उठाउनुको रिजन चाहिँ होइन, निर्माताले लाखौँ खर्च गरेर चाहिँ म्युजिक भिडियो बनाइराख्नु भएको हुन्छ, कलाकारहरू इन्टरभ्यूमा प्रमोसनको लागि चाहिँ उपस्थित भइदिनुहुन्न। त्यो कुराले चाहिँ निर्माण पक्षलाई, निर्मातालाई चाहिँ कतिको असर पर्ला, त्यो कलाकारहरूले चाहिँ कतिको, तपाईँहरू जस्तो कलाकारले कतिको निहालिराख्नु भएको जस्तो फिल हुन्छ?
हजुर, हजुरले राम्रो कुरा गर्नुभयो। सबभन्दा ठुलो हात यस्तो प्रमोसन बिना त केही पनि अहिले असम्भव नै छ होइन, असम्भव नै छ। जे पनि हामीले स्पाइडरम्यान त हामीले एड गर्नुपर्छ, प्रमोसन गर्नुपर्छ मुभीको लागि। पुष्पाले कति गर्यो प्रमोसन अहिले होइन, साउथ इन्डियन फिल्मदेखि हिन्दी फिल्मले कति प्रमोसन गरिरहेको छ। त्यो प्रमोसन बिना केही कामै छैन। र प्रमोसन गर्नलाई चाहिँ पहिलो चिज, पहिलो कुरा भनेको आर्टिस्ट हो कि, अनि हिरो हिरोइनले प्रमोसन गर्नैपर्छ। त्यो सायद कसैले गर्नु भएको छैन, त्यो नराम्रो हो।
तपाईँले कति देख्नु भएको छ पछिल्लो समय कलाकारहरू चाहिँ म्युजिक भिडियोको प्रमोसनमा चाहिँ उपस्थित भएको होइन, त्यो त कति असर पर्छ होला निर्माता पक्षलाई, तपाईँ भनिदिनुहोस् न।
हजुर हजुर, असर कति पर्छ त्यो थाहा छैन, तर जब उपस्थित हुनुहुन्छ त्यसले चाहिँ एकदमै राम्रो गर्छ, त्यो चाहिँ एकदमै राम्रो हो। आर्टिस्टहरू सबै होल टिम नै, जस्तो आज हामीसँग होल टिम हुनुहुन्छ त्यसरी नै होल टिम नै एउटा प्रेस मिटमा या प्रमोसनमा लाग्यो भने फेरि प्रेस मिटमा चाहिँ आउने बित्तिकै प्रमोसन भयो, त्यो मान्छेले चाहिँ त्यो एक्टर या त्यो आर्टिस्ट या कोही मान्छेले चाहिँ टेक्निसियनले चाहिँ राम्रो के अरे प्रमोसन गर्यो, यदि ऊ घरदेखि नै मजाले बसेर लाइभमा बसेको छ या प्रमोसन गरिरहेछ विभिन्न माध्यमबाट, त्यो पनि एउटा एक किसिमको प्रमोसन हो। सो आफ्नो साइडदेखि चाहिँ सम्पूर्ण टिमले चाहिँ प्रमोसन गर्यो भने निर्माता बस्नुहुन्छ। र
तपाईँले कतिको रियलाइज गर्नुभएको छ पछिल्लो समय कलाकारहरू प्रमोसनमा पुगेको?
प्रमोसन मैले भने नि त पुग्ने नै प्रमोसन होइन क्या, पुग्नु नै प्रमोसन होइन। प्रेस मिटमा नपुगेर पनि प्रमोसन भइरहेछ।
मैले भने नि अब कसले कस्तो गर्यो त्यो मैले चाहिँ अलि हेर्दिनँ होइन, मैले आफ्नो साइडदेखि राम्रो गर्ने हिसाबमा लागिरहेको छु। अनि सम्पूर्ण टिम, सम्पूर्ण टेक्निसियन टिमलाई चाहिँ मैले के भन्छु भने कुनै निर्माताको, कुनै प्रोडक्सन हाउसको कुनै अडियो भिडियो छ या केही कन्टेन्ट छ भने त्यसलाई चाहिँ हामीले किन्नु भएको छ, उहाँले चाहिँ हामीले लिएर काम गर्नुभएको छ भने चाहिँ हामीले त्यो कन्टेन्टलाई, त्यो चिजलाई चाहिँ बेच्नुपर्छ र बेच्नुलाई चाहिँ सम्पूर्ण टिम मिलेर चाहिँ बेचौँ भन्न मात्र खोज्छु मैले चाहिँ।
आगामी दिनमा चाहिँ अब तपाईँ जति पनि म्युजिक भिडियो छन् त्यो प्रमोसनमा चाहिँ पुग्ने कि नपुग्ने त के लाग्छ तपाईँलाई?
तपाईँले के लगानी गर्दै हुनुहुन्छ म्युजिक भिडियोमा हो क्या?
मैले एज अ निर्माण पक्षको होइन उहाँहरूलाई चाहिँ हुन्छ नि उहाँहरूको विचार गरेर त्यो कुरा बोल्दै।
हजुर हजुर हजुर, एकदम राम्रो, एकदम राम्रो कुरा। म पनि निर्माणतिर लागिरहेको छु होइन, भिडियो म्युजिक भिडियोदेखि लिएर पछि के थाहा फिल्म पनि निर्माण गर्न सक्छु।
ओके
यहीँदेखि भन्न चाहन्छु, मेरो चिजमा मेरो फ्यामिली हो नि त, मेरो परिवारमा चाहिँ 20 जना परिवार छ भने 20 जनाले नै खट्नुपर्छ यो प्रमोसनमा चाहिँ। Thank you.
Video सार्वजनिक हुँदाखेरि चाहिँ मिडियालाई छिर्न दिएको थिएन भन्ने सायद त्यतिखेर भएको थियो।
होइन, तपाईँ इन्फर्मेसन तपाईँको गलत छ है।
ओके, त्यतिखेर पलजी तपाईँ हुनुभएको त्यो भिडियोमा चाहिँ मिडियाले आउन दिएको थिएन भनेको थियो, कुन भिडियो दादा?
कुन भिडियो थियो भन्नु त? थाहै छैन तपाईँले चाहिँ यस्तो सुनेको, अरूले सुनेको कुरामा चाहिँ लाग्नुहुन्छ तपाईँहरू के?
होइन, त्यसमा हामी पनि एकदम होइन, हामी पनि छिरेका थियौँ होइन, एकदम त्यहाँ गार्डलाई भन्दा भन्दा गरेर भित्रबाट मान्छे बोलाएर छिरेका थियौँ कि त्यतिखेर मिडियालाई छिर्न दिन पलले दिएनन् भन्ने कुरा आएकोले गर्दा चाहिँ आज यति धेरै मिडिया देखिएको यहाँ।
तपाईँले रिसर्च गरेर खै तपाईँले? थाहा छैन। होइन, मलाई पनि छेकिरहनु भएको थियो कि तपाईँले चाहिँ रिसर्च गर्दाखेरि मलाई सोध्नुभयो पहिला, तपाईँले सोध्नु भएन नि त होइन। मैले त्यहाँ भनिरहेको छु त, प्रेस मिटै भनेको छु, मलाई पनि गार्डले छेक्नु भएको छ, मलाई पनि देखाउनुहोस् नि त एउटा के कार्ड देखाउनुहोस्, तपाईँले चाहिँ मेसेज देखाउनुहोस् भन्नुभएको छ। हामीले पनि देखायौँ, गयौँ, छिर्यौँ, त्यो मात्रै हो, अरू केही पनि होइन।
तर सुन्नमा चाहिँ के आएको थियो भने एकदम लिमिटेड मिडिया थियो त्यतिखेर भन्ने कुरा आएको थियो। आज यति धेरै मिडिया देखिराखेको छ यहाँ होइन।
हजुर
त्यतिखेर एकदमै इन्भिटेसन कार्ड पनि एकदम छानेर मात्रै पठाउनु है, एकदम पलजीको विशेष पत्रकारहरूलाई मात्रै पठाउनु भनेर पठाउनु भएको थियो होइन।
हजुर, भनेपछि जस आज मेरो विशेष तपाईँहरू सबै हुनुभयो, thank you यसको लागि।
कतिसम्म सही हो यो कुरा चाहिँ? पलजी पछिल्लो समय चाहिँ होइन नायकहरूलाई चाहिँ म्युजिक भिडियोमा धेरै देखिँदाखेरि स्टारडम घट्छ उसको, अनि त्यस्तो नायक के नायक जो हरेक म्युजिक भिडियोमा देखिन्छ भन्ने कुराहरू आइरहेको छ, तपाईँ यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
त्यो कता आएको छ मैले देखाउने एकचोटि।
एउटै फिल्ममा 4-5वटा गीत भइहाल्छ, किन धेरै म्युजिक भिडियो गर्ने भन्ने कुरा आइरहेको छ नि।
होइन, त्यो यस्तो हुन्छ, म त्यो देखाएको पनि छैन, कसैले भनेको पनि छैन। हामीले सुन्ने भयो र हामीले चाहिँ त्यो सुनेर देखेर भन्ने कुरा भन्दा पनि हामीले चाहिँ अनुभव गर्ने कुरा हो होइन। हाम्रो तपाईँले चाहिँ यस्तो गर्नुहोस्, अब त्यो गीतमा मुभी सायद अब कुनै पनि मुभी मेरो चाहिँ अब आएर सुपर फ्लप भयो भने चाहिँ यो क्वेसन गर्ने हो होइन। अब सायद नहोस्, इफ भयो भने चाहिँ म त्यस बेला तपाईँलाई एन्सर गर्नेछु।
ओके, सो पलजी, म उसकै क्वेसनलाई चाहिँ अलिकति मोडिफाई गरेर सोध्दैछु होइन।
ओके,
जस्तै पहिला पहिला तपाईँले सायद मलाई देख्नु भएन होला है। ओके, सो पहिला पहिला चाहिँ के थियो भने लाइक अनमोल केसी, प्रदीप खड्का, पल शाह भनेको चाहिँ एउटै स्टारमा दाँजिन्थ्यो क्या होइन। तर जति समय बढ्दै गयो, सायद यो लकडाउनको प्रेसरले गर्दा हो कि के गर्दा हो, तपाईँलाई म्युजिक भिडियोमा अझ धेरै अझ धेरै अझ धेरै देखिन थाल्यो क्या। त्यो कारणले गर्दा दुईजनाको स्टारडम त्यति नै भइरहेको र तपाईँको स्टारडम चाहिँ अलिकति डाउन भएको तपाईँलाई महसुस भएको छ कि छैन यो कुरा चाहिँ है?
होइन यस्तो हुन्छ, तपाईँले यहाँ स्टारडम जोख्ने एउटा के छ माध्यम के छ यहाँ, त्यो देखाउनुहोस् मलाई होइन, एउटा जोखौँ होइन। त्यो कुरा चाहिँ बिना हल्लाको पछि पर्ने होइन। हामी अहिले चाहिँ हामीले आफ्नो तर्फबाट हामी अडियन्सको घर घरमा पुग्ने हो। मेरो कुरा चाहिँ म प्रत्येक दर्शकको घर घरमा छिर्न चाहन्छु। त्यसले गर्दा अरूले के गरेको मलाई थाहा छैन। अनि म चाहिँ के छ, प्रत्येक आमा बुवाको, प्रत्येक दाजुबहिनीको, प्रत्येक सानो बच्चा बच्चाको मनमा बस्न मन छ मलाई। अनि त्यही नै हो, त्यो बाहेक चाहिँ मलाई चाहिँ त्यो हिसाबमा मेरो चाहिँ स्टारडम घट्यो या बढ्यो मलाई थाहै छैन मलाई, किनभने त्यो जोख्ने एउटा माध्यमै ऊ नै छैन क्या, चिजै छैन। तराजु खै कहाँ छ त्यो, कसले जोख्यो, त्यो चाहिँ हो कि।
होइन, तर भनिन्छ नि लाइक चिनी अलि धेरै खायो भने पनि तितो हुन्छ भनेर, तपाईँलाई पनि जहाँ त्यहीँ देख्दाखेरि दर्शकहरूको मनप्रति तपाईँको माया अलिक घट्ने सम्भावना चाहिँ लाग्छ कि लाग्दैन भन्ने बात।
त्यो त अनि हामीले प्रत्येक भिडियो हेर्नुहोस्, मेरो प्रत्येक हप्ताको भिडियो हेर्नुहोस्, त्यसको भ्युज हेर्नुहोस्, त्यसको रेस्पोन्स हेर्नुहोस् न, त्यहाँबाट थाहा हुन्छ नि तपाईँहरूलाई। त्यहाँ 90%ले गाली गर्यो या मेरो भ्युज आएको छैन भने चाहिँ तपाईँले यो क्वेसन गर्नुपर्ने हो कि। म त चिनी त खाइरहन्छु, त्यो त भएको छैन,
तर तितो चाहिँ भएको छैन हो हाम्रो पल्जीलाई।
त्यो त भएको छैन, भएको छैन हजुर, Thank you.
त्यो त राम्रो कुरा हो नि पल्जी।
त्यही त, जुन दिन तितो हुन्छ म त
ओके ओके ओके, अब चाहिँ कविताजीको कुरा सुनौँ है। कविताजीले अब ओ सजनमा चाहिँ पलजीसँग प्रेम गर्नुभएको थियो, यसमा चाहिँ बिहे नै गर्नुभएको रहेछ।
हजुर हजुर
पलजीसँग ओ सजन 2मा जुन त्यो विवाहको दृश्य, जुन मेहेन्दीको दृश्यहरू छ, त्यो चाहिँ तपाईँले कस्तो फिल गर्नुभयो, सेयर गरिदिनु।
हजुर। म साँच्चीकै जस्तो फिल भइरहेको थियो, जे होस् एउटा, किनकि त्यो भिज्नुपर्छ, फिलिङ आउनुपर्छ जस्तो लाग्छ। रातभर बसेर हामी मेहेन्दी लगाएको थियो, त्यसपछि कलर बस्ने नबस्ने छुट्टै टेन्सन थियो, किनकि त्यहाँ मेहेन्दी लाउँदाखेरि अझ पनि छ मेरो हातमा कलर बस्नुपर्ने कन्डिसनहरू छ, त्योहरूदेखि लिएर चाहिँ मलाई रमाइलो लागेको थियो।
र तपाईँको आफ्नै बिहे चाहिँ कस्तो होस् भन्ने चाहनुहुन्छ तपाईँ, कुन तरिकाले गर्न मन छ?
मेरो आफ्नो बिहे अहिले सोचेकै छैन।
पल्सरको चाहिँ कति औँ बिहे हो यो अन स्क्रिन चाहिँ?
यो अन स्क्रिन बिहे चाहिँ गोडाक कति भयो होला? 7-8वटा। एन्सर त आउँदैछ, 7-8वटा।
हाम्रो कविताजीसँगको जुन त्यो विवाहको दृश्य छ, त्यो चाहिँ तपाईँले कस्तो फिल गर्नुभयो? कविताजी चाहिँ बेहुलीमा कस्तो लागेको थियो तपाईँलाई?
ठ्याक्कै बेहुली नै देख्नु भएको थियो उहाँ। हजुर, अनि बिहे गर्दा चाहिँ थारू कल्चरमा बिहे गर्न पाइयो होइन। फेरि ठ्याक्कै यसमा चाहिँ टिपिकल थारू कल्चर छैन। हामीले ओ सजन वानमा चाहिँ थारू कल्चर नै दाङको थारू कल्चरलाई चाहिँ थारूको बिहेको ड्रेसदेखि लिएर त्यो कल्चरलाई चाहिँ हामीले पक्राएको थियौँ होइन। तर टूमा चाहिँ के गर्यौँ हामीले चाहिँ अब यो सब समग्रलाई समेट्नलाई हामीले चाहिँ मिल्ने हिसाबमा जस्तो सेतो टिका लाउँछ कतै कतै रातो टिका लाउँछ, अनि हामीले चाहिँ युनिभर्सल हामीले चाहिँ रातो टिका लगायौँ। अनि तर समावेशीको हिसाबमा अनि हामीले चाहिँ मलाई चाहिँ मन पऱ्यो, एकदमै मजा आयो त्यो ब्यान्ड बाजाहरू टा टा।
र पलजीलाई अब साँच्चै बिहे गर्नुपर्छ भन्ने लागेको छैन?
हामी सबै लागेको छ नि होइन?
तपाईँलाई कुन प्रकारले गर्नुहुन्छ होला?
लागेको छ, लागेको छ।
थारू कल्चर भयो, अर्को अब हाम्रो हिन्दू कल्चर भयो होइन?
हिन्दू कल्चर नै हुन्छ, हिन्दू कल्चर नै हुन्छ, तर बिहेको प्लान छैन अहिले।
हिन्दू कल्चर नै हो, तर अब
पछि अहिले चाहिँ अब बिहेको प्लान गरेको छैन मैले चाहिँ।
कविताजीले भिडियोमा हनिमुनको कल्पना गर्नुभएको छ, सम्झिनु भएको छ, रियलमा पनि बिहे अघि त्यस्तो कल्पना आउँछ कि नै?
सबैलाई आउँछ, पक्कै पनि आउँछ होला।
पल्सरलाई चाहिँ आउँछ कि आउँदैन?
हनिमुनको यस्तो हुन्छ, अब यो हिसाबमा हनिमुन गरौँ होला, यो ठाउँमा जाउँला होइन, अनि हनिमुन यहाँ मनाउला भन्ने त हुन्छ नि होइन? के के हो केटा हुन्छ, यस्तो केटी होस्, यस्तो यहाँ ठाउँ
कति नायिका आएको थियो पल्सर सपनामा चाहिँ?
नायिका मात्रै होइन नि त, जो पनि हुनसक्छ नि।
युवतीको नाम भनिदिनुहोस् न।
होइन, कहिलेकाहीँ म तपाईँहरू देख्दा पनि जो पनि हुनसक्छ।
पल्सर अन स्क्रिन धेरैजनासँग विवाह गर्नुभयो, कविताजीसँग पनि विवाह गर्नुभयो म्युजिक भिडियोमा। सबैसँग विवाह गर्दाखेरि कुन चाहिँ विवाह गर्दा चाहिँ मजा आएको? कुन चाहिँ विवाह?
कुन चाहिँ बिहेको मजा भनेपछि सबै बिहेमा चाहिँ मजा
अगाडि एनएमबी ब्याङ्कको बोमा नि तपाईँको विवाहको एड हामीले हेरेको थियौँ। सिद्धार्थ ब्याङ्कको धेरैजनासँग तपाईँको विवाह भएको छ, नायिकादेखि लिएर मोडलहरूसँग सबैजनासँग विवाह गर्दा भन्दा पनि कोसँग विवाह गर्दा चाहिँ मजा आयो?
सबैसँग कि दुलै, आफ्नो दुलै भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। सबैसँग जोसँग बिहे गरेँ एकदम सबैसँग मजा लिएँ मैले।
पलजी, रियलमा भन्नुपर्दा चाहिँ त्यो भिडियो गरिराख्दा चाहिँ तपाईँ कतिको विवाहको इमेजिनेसनमा डुब्नुभयो?
डुब्नै पऱ्यो नि, अब यहाँ कलाकार भएपछि त हामी बिहे नै गर्दैछु मैले, जस्तो त्यहाँ बोक्दाखेरि गाह्रो हुने, सिन्दुर लाउनु पर्ने होइन, दारी त्यहाँ हाँसिरहेको थियो हे हे गरेर मैले बोक्न नसकेर होइन, त्यो रियल नै हामी सम्झिनुपर्छ। हामी जस्तो मेरो कोही मान्छे म कोही रुँदैछु भने मलाई पीडा हुनैपर्छ होइन, त्यो चाहिँ।
कविताजी, तपाईँ पलजीले सिन्दुर लगाउँदा चाहिँ रुनु भयो कि भएन?
म चाहिँ हाँसिरहेको थिएँ, मजा आउँथ्यो मलाई।
पलजी, बिहे त धेरैजनासँग गर्नुभयो, हनिमुन चाहिँ अन स्क्रिन कतिजनासँग भयो त?
ल
अन स्क्रिन
स्क्रिन कि अफ स्क्रिन के भने?
On screen, off screen.
ए छैन छैन छैन, यो अन स्क्रिन चाहिँ मैले हनिमुन गर्नु पाएको छैन, मनाउनु पाएको छैन मैले चाहिँ।